मर्दो घिन मर्दा मान्छेहरू आज यिनीहरूले देश खाए, देश बचाउन हामी रगत पसिना बगाउँछौँ। हाम्रो देश हामीलाई प्राणभन्दा प्यारो छ, हामीलाई राजा हाम्रो प्राणभन्दा प्यारो छ।
भ्रष्टाचारमा चुलुम डुबिसक्यो। सबैको जनताको मनमा राजसंस्था चाहिन्छ, राजा चाहिन्छ, सबैले भइसक्यो। अब 47 को संविधान लागू गराउनलाई आज यो जुलुस भइरहेको। 47 लागू हुन्छ, राजसंस्था फर्किन्छ।
धारा 47 को संविधान हिरा मोती पन्ना न्याय पाउँथ्यो। मलाई पुलिसले डाकाले कुट्दाखेरि पाटन ढोकामा वीरगञ्जसम्म गएर सही हिसाब गोकर्ण मान सही हिसाबले गएर समाज ल्याएर न्याय पाएको थिएँ। हामीलाई संविधान 47 को चाहिन्छ। यो भए हामी कालो दिन यो हामी चाहिँदैन। 12 सालदेखि झन् सबै थाहा छ, न्याय धर्म सत्य पाइन्थ्यो। यो देशको चाहिँ न्याय छैन। यिनीहरू डाका हुन्, चम्बल घाँटीका डाकै भयो प्रधानमन्त्री सबै।
नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँ संविधानमा लेख्ने अनि एमसीसी सम्झौता गर्दा 14 सेप्टेम्बर 1917 मा यो ज्ञानेन्द्र बहादुर कार्की भन्ने मान्छेले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको छ भनेर अहिले पत्र लेखेपछि तपाईँहरू नेपाली हो? धन्यवाद।
अब ठ्याक्कै नेपालको संविधान धरानमा परेको यो यति बेला यो समावेशिता छ कि छैन, यो चाहिँ प्रश्न पारिदिनुहोस्।
यो नेपालको संविधान हो। म कानुनको विद्यार्थी, मैले धेरैचोटि आम सञ्चारमा भनेको छु र म चुनौतीका साथ भन्न सक्दछु, यो संविधानको प्रस्तावना तपाईँले पढ्नुभयो भने संविधान सभाबाट यो संविधान जारी गरी लागू गर्दछौँ भनेर लेखाएको छ। यो संविधान बनायो कसले? कसले बनायो? हिजो भर्खरै पुष्पकमल दाहालजीले यो प्रतिक्रियावादी संविधान हो, हामीले संविधान सभामा नोट अफ डिसेन्ट लेखेका छौँ भन्नुभयो। मधेसवादी दलहरूले नागरिकता लगायतका हाम्रा मागहरू सम्बोधन भएनन्, हाम्रो नोट अफ डिसेन्ट छ भन्नुभयो। नेपाली काङ्ग्रेस बीपी कोइराला छौन्जेलको संवैधानिक राज संस्थावादी पार्टीले गणतन्त्रको संविधानको लागि आफ्नो नोट अफ डिसेन्ट लेख्नुभयो भने यो संविधान कसले बनायो? त्यसकारणले यसको अन्त्य होइन, यसको प्रारम्भै कसरी भयो थाहा छैन। र अहिले तपाईँ हेर्नुहोस्, यो संविधान बनेपछि अहिलेको पार्लियामेन्टमा 14 जोडी लोग्ने र स्वास्नी प्रतिनिधि सभामा छन्। त्यो नेपाली जनताले भोट हालेका हुन्थे, तपाईँ चिन्नुहुन्छ तिनीहरूलाई? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँ संविधानमा लेख्ने अनि एमसीसी सम्झौता गर्दा 14 सेप्टेम्बर 1917 मा यो ज्ञानेन्द्र बहादुर कार्की भन्ने मान्छेले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको छ भनेर अहिले पत्र लेखेपछि तपाईँहरू नेपाली हो? यो देशका जनता नेपाली हुन्? नेपालको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभु सत्ता यसको विरुद्धमा गर्ने काम कार्यवाही कानुन बमोजिम अपराध हुन्छ भन्यो। तपाईँहरू आम पत्रकारहरूलाई थाहा छैन, फातेमा सुमार नेपाल आउँदा अमेरिकाको हित विरुद्ध बोल्यो भने कारवाही गर्छु भन्ने यो सरकार होइन। अनि नेपाली जनताको संविधान हो यो।
अब विशेष
अनि यो सिद्धिन लाग्यो भन्नुहुन्छ तपाईँ, यो सुरु नै कहाँ भएको छ र भने
ठ्याक्कै यति बेला संविधान चाहिँ अलिकति अपरिपक्व भयो, धाराहरू अपभ्रंश हुने गरी व्याख्या हुँदैछ भन्ने चाहिँ छ, यो के हो खास?
एकैछिन तपाईँ संविधानमा धर्मनिरपेक्ष भनेर लेख्नुहुन्छ धारा 4 मा, संविधानको धारा 26 मा गएर धर्म परिवर्तन गर्न पाइँदैन, गर्यो भने अपराध हुन्छ भन्नुहुन्छ। अनि धर्मनिरपेक्ष भन्नुहुन्छ, गाई राष्ट्रिय जनावर लेख्नुहुन्छ। गाई कहाँबाट कुदेर गएको थियो संविधान सभामा लेख्नुभयो थियो भने तपाईँ हिपोक्रेसी, पाखण्डीपन। यसकारणले गर्दा यो नेपाली जनताको संविधान होइन। 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान हुनै सक्दैन।
अब ठ्याक्कै यति बेला एमसीसी पारित भएन भने चाहिँ आर्थिक सहयोग रोकिदिने अमेरिकाले चाहिँ एउटा कुरा गरेको छ, यसलाई कसरी दिनुहुन्छ?
तपाईँ विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहले यो मुलुक आर्जन गरेदेखि अहिले 250 वर्षसम्म एमसीसीको सहयोग नआउँदा नेपाल चल्यो कि चलेन? नेपाल थियो कि थिएन? अहिले 50 करोड डलर नआउने बित्तिकै तपाईँ भोको बस्नुहोस् न, तर स्वाधीनताका साथ, सम्मानका साथ। तपाईँ विदेशीका खुट्टा ढोगेर, विदेशी ज्वाइँलाई नागरिकता दिएर पार्लियामेन्टमा लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतलाई लिजमा दिनुपर्छ भन्ने यही नेपाली काङ्ग्रेसका संसद सदस्यहरू होइनन्? लाज छैन? अनि अब अहिले 50 करोड डलर आएन भने तपाईँ भोकले मर्नुहुन्छ? मर्नुहुन्थ्यो भने अहिलेसम्म नेपाली कसरी बाँचे? यस कारणले गर्दा यो राष्ट्रघाती काम कार्यवाही हो। यसको नेपाली जनताले विरोध र प्रतिकार गर्नुपर्छ।
अब ठ्याक्कै संविधान चाहिँ नेतामुखी कानुन बनेको हो र जनमुखी संविधान चाहिँ बनेको होइन भन्नुहुन्छ?
किनभने को नेपाली जनताले 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्ष संविधान बनाउनु पर्छ भनेर कसले भनेर लेख्नुभयो? तपाईँहरूलाई भन्नु म, त्यतिखेर नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले नेपालको संविधानमा धर्मनिरपेक्ष लेख्नुपर्छ भनेर एन्ड्रयू स्पास्की चाहिँ गयो, धर्मनिरपेक्ष चाहिँ यहाँ लेख्नुभयो। भर्जिन मदर र लिभिङ टुगेदर कसले बनाएको संविधान? यही नेपाली जनताले बनाए। त्यस कारणले यो राष्ट्रघाती हो, यो देशको हितमा छैन।
अब ठ्याक्कै अन्तिममा छौँ हामी, एमसिसीको पनि विरोध भइरहेछ र यति बेला संविधानको पनि विरोध भइरहेछ। अब एमसिसी खारेज हुन्छ अथवा के होला?
एमसिसी कहिले लागू भएर खारेज हुने कुरा गर्नुहुन्छ? लागू नै भएको छैन। तर पनि एमसिसीको नाउँमा जे ब्रह्मलुट गरेका छन् तिनीहरूलाई राष्ट्रघातमा कारवाही गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
सरलाई कार्यक्रम स्वागत छ।
स्वागत, तपाईँहरूलाई पनि स्वागत छ।
यो जसरी यो माइतीघरदेखि आज बानेश्वरको एरियामा जुन जनप्रदर्शन छ यो बाटोमा, यो के का निम्ति तपाईँहरू आज
हजुर, यो राजा ल्याउनलाई, राज संस्था चाहिँ पुनर्स्थापना गर्नलाई।
ए राज संस्था पुनर्स्थापना गराउनको लागि चाहिँ?
अहिले चाहिँ अहिलेको नेताहरूले भ्रष्टाचारमा चुलुम डुबिसक्यो।
हजुर हजुर।
सबैको जनताको मनमा राज संस्था चाहिन्छ, राजा चाहिन्छ भने सबैले भइसक्यो।
अब यति बेला ठ्याक्कै संविधान दिवस, आजको दिन संविधान दिवस, जुन संविधानको विरोध गरिरहनु भएको छ, एक तबकाले चाहिँ दीपावली पनि मनाइरहेको छ, के भन्न चाहनुहुन्छ?
त्यो संविधान दिवस मानेको होइन हामी, त्यो कालो दिवस हो आजको हाम्रो लागि, त्यो संविधान दिवस होइन।
अब ठ्याक्कै नेपालको संविधान धरापमा परेको हो, यति बेला समावेशिता छैन भन्ने हो।
अब 47को संविधान लागू गरौँलाई आज यो जुलुस भइरहेको।
हजुर।
47 लागू हुन्छ, राज संस्था फर्किन्छ, राज संस्था फर्किन्छ, राजा चाहिन्छ भने सबैमा मनमा चाहिँ जागिसक्यो।
अब नेपालको 2047को संविधान चाहिँ नेतामुखी भयो, जनतामुखी भएन भन्ने जुन तपाईँहरूको आवाज आइरहेछ आज, ठ्याक्कै त्यस्तै हो तपाईँहरूको जुन आवाज।
हजुर, त्यही हो। अहिले तपाईँहरू देख्नुभयो भने संसदमा झगडा, बजेट पास भएको छैन।
लाज छैन, शरम छैन यो नेताहरूलाई। चोर डाकाहरू यिनीहरू छैन। धारा 47को संविधान हिरा मोती पन्ना न्याय पाउँथ्यो। मलाई पुलिसले डाकाले कुट्दाखेरि पाटन ढोकामा वीरगन्जसम्म गएर सही साहब गोकर्ण माउन्ट सही साहबले गएर समाज ल्याएर न्याय पाएको थिएँ। आज न्याय छैन, धर्म सत्य सबै बेचेर खाइसक्यो। एनसिसी पनि हामीलाई चाहिँदैन, चाहिँदैन।
अब ठ्याक्कै आजको दिनमा चाहिँ संविधान नेतामुखी बनेको हो भन्नुहुन्छ।
हामीलाई संविधान 47को चाहिन्छ। यो भए त हामी कालो दिन यो हामी चाहिँदैन। 12 सालदेखि झन् सबै थाहा छ, न्याय धर्म सत्य पाइन्थ्यो। यो देशको चाहिँ न्याय छैन। यिनीहरू डाका हुन्, चम्बल घाँटीका डाकै भयो प्रधानमन्त्री सबै लाज मर्दो घिन मर्दो मान्छेहरू। आज यिनीहरू देश खाए, देश बचाउन हामी रगत पसिना बगाउँछौँ। हाम्रो देश हामीलाई प्राणभन्दा प्यारो छ, हामीलाई राजा हाम्रो प्राणभन्दा प्यारो छ। धारा 47को संविधानमा न्याय धर्म सत्य इमान्दार सबै थियो। अरू यो 72 सालको संविधानमा छैन, छैन।
अब ठ्याक्कै यति बेला एमसिसी पारित भयो भने चाहिँ आर्थिक सहयोग रोक्ने अमेरिकी सङ्गठनले भनेको छ, यसलाई के भन्नुहुन्छ?
एमसिसी पास भयो भने नेता काटिन्छ। त्यसको लागि अग्लो मोर्चामा राप्रपा नेपालको सहमहामन्त्रीको हैसियतले म अगाडि जान्छु।
तपाईँहरू आज संविधान दिवसको दिन चाहिँ यो जसरी बाटोमा आइराख्नु भएको छ, यसको मुख्य उद्देश्य चाहिँ के हो?
यसको मुद्दे विदेशीले ल्याएको संविधान नेपाल र नेपाली जनतालाई केही दिन सकेन। त्यसले गर्दा यो कालो संविधान अब नेपाल जनताले च्यातेर जलाउने दिन आएको हुनाले हामी त्यो जलाउन आएको।
2047 सालको संविधान चाहिँ जनमुखी भएन, नेतामुखी भयो भन्ने तपाईँहरूको आवाज हो?
हो,
नेतामुखी चाहिँ भयो भन्नुहुन्छ तपाईँ?
प्यारो छ देशको लागि, देशको लागि हामी छाती फर्काइदिन्छौँ, हामी ज्यान दिन सक्छौँ राजाको लागि, हामी राजा ल्याउँछौँ। एमसिसी पास गर्न दिन्नौँ, एक दुई नभए खुकुरीले काट्छौँ। हामी चाहिँ जे पनि गर्छौँ, देशको लागि जे पनि गर्छौँ हामी।
नेपाली जनता आज 1 करोड खाडी मुलुकमा रोइरहेको छ। आज मेरो मात्र 10 करोड श्रम विभाग श्रम मन्त्रालयले गरेको छैन। अब हामीलाई काट्नलाई अगाडि बढ्दैछौँ।
अब ठ्याक्कै एमसिसी पारित भयो भने चाहिँ संविधान पनि काम लाग्दैन भन्ने हो?
एमसिसी पारित हुँदै हुँदैन, 100% हुँदैन। भएको दिन नेता काटिन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो कालो दिनलाई हामी आजैबाट खारेज गरेर 47 साललाई टेकेर पुनः 19 सालमा फर्काउने हाम्रो युवाको उद्घोष हो यो। महेन्द्र पद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। महेन्द्र पद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ज्ञानेन्द्र पद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ज्ञानेन्द्र पद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद।